अहिले हामी आइरहेका छौँ खोटाङ जिल्लाको यो बुलबुले मन्दिरमा र हामी देख्न सक्छौँ यहाँ हल्का होटेल र दर्शनार्थीहरू पनि आइरहनु भएको छ टाढा टाढादेखि।
हो, बुलबुले भन्ने ठाउँमा।
एकदम सुन्दर मनोरम यो जिल्लामा प्रवेश गरिरहेका छौँ र हामी पनि प्रथम खोटाङ दिक्तेल महोत्सव 2076 र भिजिट नेपाल 2020लाई सफल पार्नको लागि यहाँ कार्यक्रममा आफ्नो प्रस्तुति दिनको लागि आइरहेका छौँ। अहिले बुलबुले दुधकुण्ड देवधाम यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ र हामी यो मन्दिर दर्शन गर्दै र यहाँ बुलबुलेमा धाराहरू धेरै रहेका छन्। हाम्रो राजनजी यहाँ पुरै बुलबुलेको पानीमा चोखिँदै हुनुहुन्छ। म छु रमेश श्रेष्ठ मेलोडी तपाईँहरूको साथमा। बुलबुले धाराहरू देख्न सक्नुहुन्छ। ओके, एकदमै सुन्दर मनोरम यो बुलबुले दुधकुण्ड देख्न सक्छौँ हामी। हामीले गणेशको मूर्ति तालको बिचमा, कुण्डको बिचमा देखिरहेका छौँ। दर्शनार्थीहरू एकदमै आउँदै हुनुहुन्छ दर्शन गर्नको लागि। हाम्रो साथमा राजनजी पनि एकदम उहाँले मलाई यस ठाउँ लिएर आउनु भएको छ। वाह वाह, मनोरम सुन्दर सुन्दर ठाउँ। र हामी यहाँ देखिरहेछौँ यो मन्दिरमा बिचमा मूर्ति देखिरहेछौँ। मूर्ति चाहिँ कसको भन्ने कुरा यहाँ सोध्नुपर्छ। यो मूर्ति कसको दाइ?
हजुर, एलम्बर।
कसको मूर्ति हो? एलम्बर। वाह वाह वाह,
एलम्बर।
एलम्बरको मूर्ति रहेको छ। उहाँ यहीँको ओखलढुङ्गाको ए खोटाङकै हुनुहुन्छ?
हजुर, एकदम।
ओके, हामीले नाम सुनिरहेको एलम्बर भनेर र आज हामी यो ठाउँमा आइपुगेका छौँ। खोटाङको यो दिक्तेलमा छौँ हामी। एलम्बरको मूर्ति, यहाँ भगवान्हरूको मूर्ति पनि देख्न सक्छौँ। तपाईँहरूलाई पनि यस ठाउँमा भिजिट गर्न मन छ, भ्रमण गर्न मन छ भने यति सुन्दर मनोरम ठाउँ खोटाङ आउनको लागि यो मैले बनाएको यो साधारण भिडियो हेरेर पक्कै पनि यहाँहरूलाई आउन मन लाग्नेछ। वाह वाह, यहाँ देख्न सक्छौँ हामी एकदम शिलालेख पनि रहेको छ यहाँ।
अनि उसले त नआउनु भनिदिनु हिजो।
दर्शनार्थीहरूको दर्शन गर्नको लागि यहाँ आगमन भइरहेको छ। राजनजी के भन्नुहुन्छ, कस्तो लाग्यो ठाउँ?
एकदम एकदम रमाइलो।
र हामी यो अविस्मरणीय क्षणमा सेल्फी हान्दैछौँ राजभाइ। र यहाँ देख्न सकिन्छ विष्णु भगवान।
माछा हेर्नु न, माछा आमा, यो माछा देखाइदिँदै।
वाह वाह, यो हाम्रो यहीँ पालिएको माछा हो। ब्युटिफुल, वाह वाह वाह, माछा हेर्न सक्नुहुन्छ यहाँ। भगवान विष्णु होइन, हो नि, भगवान विष्णु यहाँ चाहिँ आसीन हुनुहुन्छ।
कस्तो दामी क्या माछा।
भगवान विष्णुलाई चारैतर्फबाट माछाले घेरिरहनु भएको छ।
है माछा चाहिँ सही रहेछ है।
अचम्मै छ यो प्राकृतिक रूपमा एकदमै अविस्मरणीय क्षण हो यो, जुन ठाउँमा हामी घुम्न आउन पाइरहेका छौँ। Wow, nice, beautiful. हामी देख्न सक्छौँ यहाँ मूर्तिहरू रहेका छन् पहाडको यो फेदमा। मलाई विशेष गरी यो माछै चाहिँ एकदमै मन पर्यो। यति सानो कुण्डमा माछा, धेरै माछा हेर्न सक्नुहुन्छ। माछा भगवान विष्णु बिचमा हुनुहुन्छ र माछाहरू एकदमै धेरै छ सानो कुण्डमा।
Wow, beautiful. मलाई माछै हेर्न मन लाग्यो, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। ब्युटिफुल, वाउ वाउ वाउ। एकै ठाउँमा धेरै सानो कुण्डमा यति धेरै माछा देख्न सक्नुहुन्छ, सानोदेखि ठुलोसम्म। खानेकुरा खानको लागि एकदमै धेरै माछाहरू जम्मा भएका छन्, देख्न सक्नुहुन्छ यहाँ। यलम्बरको मूर्ति रहेको यो ताल। यहाँ हाम्रो राजनजी धुप बाल्दै हुनुहुन्छ,
पुजारी हुनुहुन्छ।
पुजारी बा पनि हुनुहुन्छ यहाँ। बा, यहाँको विशेषता के छ?
विशेषता अब एकदम पवित्र स्थान, अब माछा र पानी स्थानमा माछा र पानी मात्रै पहिला उत्पत्ति भएको हुनाले देउता भनेर हामीले निश्चय गरेको। पवित्र मान्नुपर्छ हामीले, मुक्ति गति मुक्तिको लागि आउनुपर्छ।
अनि यो खास यहाँ चाहिँ आएर दर्शन गर्दाखेरि मायाको प्राप्त हुने भन्ने के छ?
गति मुक्ति अवश्य हुन्छ।
हजुरको शुभ नाम?
गति मुक्ति दीर्घराज राई।
दीर्घराज राई। ओके, हामी उहाँसँग यहाँको विषयमा केही जानकारी पनि लियौँ। र यो मूर्ति यहाँ रहेको छ, यसको विषयमा के भनिदिनु न?
एलम्बर राजाको एलम्बर किराँसुरको मूर्ति बनाएर त्यहाँ राखिएको छ।
एलम्बर राजा ए खोटाङकै हुनुहुन्छ?
एलम्बर राजा। हजुर हजुर, खोटाङको होइन, एलम्बर राजा भनेपछि अब बुझ्नुहुन्छ सबैले।
ए
अघिको पृथ्वीको उत्पत्ति गराउने नै एलम्बर राजा भन्छ।
ए ओके, धेरै जानकारी गर्न पायौँ र हामी यो भिडियोलाई यहीँबाट अन्त्य गर्दैछौँ। तपाईँहरू पनि यस पवित्र ठाउँमा चाहिँ दर्शन गर्न चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। आन्तरिक पर्यटनलाई बढावा दिनको लागि र भिजिट नेपाल 2020लाई सफल पार्नको लागि यो मैले भिडियो बनाइरहेको छु। धन्यवाद।